मलाई माफ गरिदिनु।
तैँले मेरो छोरीलाई हात लगाइस् छैन?
गल्ती भयो, गल्ती भयो, एकचोटिलाई माफ गरिदिनु। अबदेखि गर्दिनँ नि म, माफ गरिदिनु।
तँलाई माफ गर्छु मैले। तँ जस्तो पशुलाई आज छोड्यो भने भोलि फेरि हात चलाउँछस् तैँले।
गल्ती भयो, गल्ती भयो, अबदेखि म गर्दिनँ नि, माफ गरिदिनु, गर्दिनँ म अबदेखि। मैले पनि बहिनी समानै मानेको छु, बहिनी नै हो नि मेरो, जिस्क्या मात्रै हो, मेरो बहिनी हो।
गल्ती गर्नुभन्दा पहिले नै तैँले सोच्नु पर्थ्यो। त्यतिखेर त दिदीबहिनीको ख्याल गरिनस्। तेरो गल्तीको प्रायश्चित भनेकै तेरो गल्ती गर्ने हातहरूलाई शरीरबाट छुट्याइदिने हो।
काका के गरे यस्तो?
छोड्छ जनक, आज म यसलाई छोड्दिनँ।
आवेशमा आएर गलत निर्णय लिनुहुन्न काका।
तँलाई थाहा नै छैन यसले के के गर्यो भनेर।
आवेशमा आएर के गर्ला काका? भोलि तपाईँलाई तलमाथि भयो भने तपाईँको छोरी के बिचल्ली के हाल हुन्छ?
त्यही त, त्यहाँमाथि राजेशको छोरा, तिनीहरूको बाउ छोरै डेन्जर।
त्यसले मेरो छोरीको हात समात्यो, के म अब चुप्प लाएर बसौँ त?
चुप लगाएर बस्नु भने त कहाँ हो र? त्यसरी ज्यानै लिनु त भएन नि। बरु कानुनी उपचारमा जाउँला नि।
कानुनले के गर्छ? गाउँलेको यत्रो सिँचाइको लागि कानुनसँग लडे होइन, केही गर्यो? यत्रो गाउँलेको त नसुन्ने कानुनले म एक्लैको कुरा सुन्छ?
बरु कानुनी उपचारमा नजाने हो भने कसैले थाहा नपाउने गरी म त्यसको दुइटै हातखुट्टा भाँचेर थन्काइदिउँला। हातखुट्टा भाँचे त 2 दिनमै बाहिर निस्किन्छ, ज्यानै मारेपछि त जन्मकैदको मुद्दा लाग्छ। त्यो पनि विचार गर्नु पर्यो नि काका।
रिसको जोगमा नतिजा कसले सोध्छ? मलाई त पाएको भए छप्काइदिउँ जस्तो लागेको थियो।
धन्न हामी बेलैमा आइपुग्यौँ। त्यो राजेशको बाउ छोरै त्यस्तै छन् है जनक? तिनीहरूसँग त निहुन नखोजेकै राम्रो गोविन्द दाइ।
ए तिनीहरूसँग पावर छ भन्दैमा मेरो छोरीको हातै समाउँदा चुप्प लाएर बसौँ त म?
हुर्के बढेको छोरी घरैमा हुँदा त टेन्सन त भइहाल्छ नि। तपाईँ यसरी मन नडुलाउनुहोस्, बरु बहिनीलाई राम्रो केटा खोजेर बिहे गरिदिनुहोस्।
आफ्नो मान्छे।
यति एक अँगालो दाउरा खोज्नु पनि कति गाह्रो भएको हो के। मनी जेठी एक्लै आयो कि खोइ त छोरो?
म एक्लै आउनुहुन्न र घरमा? तपाईँको छोरै लिएर आउनुपर्छ। एक्लै आएको म, एक्लै आउनु हुँदैन र? आउनु हुँदैन भने भन्नुहोस्, फर्किन्छु।
त्यसो भनेको होइन नि, सँगै आयो कि भनेर। ठिकै छ नि, घर आयो खुसी लाग्यो।
खै त भित्र पनि जानु दिनुहुन्न, बाटै छेकेर बस्नु भएको छ।
त्यसो होइन नि, हिँड भित्रै गएर कुरा गरौँ।
त्यो गोविन्दले म माथि हात उठाएर राम्रो गरेन। मैले प्रेमको हात अगाडि बढाएको थिएँ, त्यसले दुश्मनीको बढायो।
हात मात्र हो र बन्चरै उठायो त त्यसले त।
त्यसलाई आजै मौका थियो, त्यो रोकिनु हुँदैन थियो। जब मेरो हात उठ्छ नि, म रोकिनेवाला छैन।
एकचोटि हात समाउँदाखेरि त यत्रो तमासा भयो, पछि त के होला? अब हामीले के नै गर्न सकिन्छ र? ताल पऱ्यो भने हामी दुईजनालाई नि गोविन्दले चुट्ला जस्तो छ।
त्यसलाई केही गर्न नसकिएला, तर त्यसको छोरीलाई त गर्न सकिन्छ नि। हात समाउँदैमा यत्रो विदण्ड गरे होइन तिनीहरूले। अब हेर्दैछ तिनीहरूलाई म के गर्छु।
अब त बुहारी आइहाली, त्यसले पकाउँछ नि, मैले किन पकाउनु पर्यो? त्यसलाई नि खाना परिहाल्ला। आज पकाएर खुवायो भने भोलिदेखि टाउकोमा टेक्ली, केही न केही बहाना बनाएर घरबाट निस्किनु पर्यो। धन्न बेलामा आई, एउटी गएकी थिए अर्की आई, काम गर्न त नपर्ने भयो। ए बुहारी,
हजुर मम्मी।
मलाई एकछिन तल किराना सामान लिन जानु छ, तिमी बस्दै गर है, म गएर आउँछु।
ए भइहाल्छ नि, धेरै नै सामान ल्याउनु पर्ने छ र मम्मी, कि म पनि आउँ?
हुन त चाँडै आइपुग्छु होला, भोक लाग्यो भने पकाएर खाँदै गर है।
तपाईँ आउनु अनि सँगै खाउँला नि।
भयो भयो, मलाई पर्खिरहनु पर्दैन, तिमी खाँदै गरे हुन्छ, म बुढी आएर खाम्ला नि, तिमी पर्खि।
आफ्नो मान्छे।
हुर्के बढेको छोरी घरैमा हुँदा त टेन्सन त भइहाल्छ नि। तपाईँ यसरी मन नडुलाउनुहोस्, बरु बहिनीलाई राम्रो केटा खोजेर बिहे गरिदिनुहोस्।
हैन, आज बाबालाई के भएछ? अघिदेखि टोलाइरहनु भएको छ। बोल्नु पनि हुन्न। मैले बेकारमा हात समातेको कुरा बाबालाई भनेछु। मेरै विषयमा चिन्ता भएको त होला नि।
बाबा, बाबा, के भयो? किन टोलाउनु भएको?
टोलाको होइन नानी, यसो मनमा कुरा खेलेर विचारिँदै थिएँ।
के विचार आएर बाबा?
यतिका वर्ष भइसक्यो, मैले हरेक तिमीले मागेको कुराहरू पुरा गरेको छु। आज म एउटा कुरा माग्छु, नाइ नभन ल।
भन्नुहोस् न बाबा, के कुरा हो? हजुरले पनि मसँग माग्नुपर्छ र?
शरीर जति नै तगडा भए पनि हुर्केकी छोरी चेली घरमा भएपछि मन एकदम चिन्तित हुँदै जाने रहेछ छोरी। आज तिमीलाई एउटाले हात लायो, धन्न भगवान दाहिने रहेछन्। सधैँ त्यसो त नहोला। यो बुढो ज्यानले तिम्रो सुरक्षा नै कहिलेसम्म गर्न सक्छु होला? अब त उमेर पनि भयो, म केटा खोजिदिन्छु, नाइ नभन ल। शरीरमा तागत छँदैमा मलाई पनि तिम्रो बिहे आँगन पोलेरै गरिदिने साह्रै धोको छ छोरी।
तपाईँलाई जे ठिक लाग्छ त्यही गर्नुहोस् बाबा। हजुरले पक्कै मेरो खुसी त रोज्नु भएको होला।
मलाई तिमीबाट यही सुन्ने इच्छा थियो छोरी। यति भन्यौ म ढुक्क भएँ। म तिमीलाई यस्तो घर खोजेर अन्माउँछु कि छोरी, जहाँ तिम्रो केस पनि नझरोस्, एक थोपा आँसु पनि नखसोस्।
कम्ता पाठी छु म, यति भएपछि पकाउन नि परेन, पेटभरि खान नि पाइयो।
के खोज्नु भएको मम्मी?
केही पनि होइन, तरकारी राख्ने भाँडा खोजेको।
तपाईँ आउनु पनि भएन, खाना पनि पकाइन। एक प्याकेट चाउचाउ थियो, त्यही उमालेर खाइदिएँ मैले त।
ठिकै छ नि, तिमी अगाइहाल्यो होला, भइहाल्यो नि त।
अनि सुन्नु त, भाँडा माझ्दाखेरि टाङ्गाङ टुङ्गो नगर्ने है, फेरि मलाई निन्द्रै लाग्दैन। तपाईँ केही खाने हो? हेरेर खानु है।
छोरीको जिन्दगी पनि कस्तो होला है, अरूको डरले, समाजको डरले आफ्नो घर छोडेर जानुपर्ने। म गयो भने बाबालाई कसले हेर्छ? एक्लै हुनुहुन्छ उहाँ। बिरामी पर्दा, अप्ठ्यारो पर्दा उहाँलाई मद्दत गर्ने कोही हुँदैन।